हेलो साथी हो, तपाईहरुले मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु। म तपाईहरुको लागि एउटा भिडियो बनाउँदै गइरहेको छु। यो चाइनिजको भिडियो बनाउँदैछु म है, खाना बनाउने कुकिङको भिडियो बनाउँदैछ। तपाईहरुले हेर्नु होला, म तपाईहरुलाई एकदम देखाउने छु। तपाईहरुले सबै कुराहरू त तपाईले खानुभएको छ होला चाइनिजमा। यो लोकी चिल्ली म बनाउँदैछु तपाईहरुको लागि, तपाईहरुले राम्रोसँग हेर्नु होला तपाईहरुको लागि। यो है लोकी चिल्ली भनेको चाहिँ हरेक चिज बन्छ, लोकी चिल्ली, आलु चिल्ली, स्याउ चिल्ली, करेला चिल्ली, सबै चिल्लीहरू बन्छ। तपाईहरुले खालि हेर्नुपर्छ, तपाईहरुले हेरेपछि चाहिँ नि सिक्नुहोस् अनि बनाउनुहोस्। यो लोकी हो, मैले बनाउन गइरहेको छु। यो लोकी हो, मैले यसरी काट्नु भएको हेर्नुहोस्, मैले छिलेर यसरी काट्नु भएको। अनि म यसलाई के के हाल्छु भन्दाखेरि चाहिँ नि हेर्नुहोस् होला, म यसलाई एउटा भाँडोमा हाल्छु है, हेर्नुहोस् एउटा भाँडोमा हाल्यो। अनि यसलाई के हाल्नुपर्छ भन्दाखेरि नुन, ल हेर्नुहोस् है, नुन हाल्नु पऱ्यो यसमा, नुन हाल्यो। अनि के भन्छ यो भन्छ व्हाइट पेपर हो, यो चाहिँ नि चाइनिजमा एकदमै युज हुन्छ, यो व्हाइट पेपर हो, सोकिन लाग्छ, यति मात्रै छन्, यो हाल्छु। अनि एउटा यो कर्नफ्लोर हुन्छन्, बजारमा यो कर्नफ्लोर अवश्य पाउँछ तपाईहरुले। अनि कर्नफ्लोर हाल्छु म। कर्नफ्लोर हालेपछि अरू के हाल्नु पर्दैन है, नुन अनि व्हाइट पेपर अनि कर्नफ्लोर। यदि कर्नफ्लोर हालेर म मिक्स गर्छु। कर्नफ्लोर के का लागि हाल्छ भन्दाखेरि यो चाहिँ नि अलिक कडक हुन्छ क्या, नत्र भने चाहिँ नि यसमा फ्राई हुँदैन, कडक भएन भने फ्राई हुनु मतलब मजा हुँदैन खानामा। यो चाहिँ एकदम यस्तो छ है, हेर्नु साथी हो, मैले कर्नफ्लोर, नुन अनि के भन्छ व्हाइट पेपर हाले। म अब यसलाई फ्राई गर्छु कडाइमा। हेर्नुहोस्, भिडियो अलि लामो हुन्छ होला, तर तपाईँहरूले राम्रोसँग हेर्नु होला, तपाईँहरूको लागि म भिडियो बनाउँदैछु। अलिक पुगेन क्या हो, हाल्नु पऱ्यो क्या। ल हेर्नुहोस्, मेरो तेल तातिसकेछ, तपाईँले हेर्नु सक्नुहुन्छ। ल म हालेँ है यसमा, तपाईँले हेर्नुहोस् कति टाइम लाग्छ, कसरी बनाउने, कस्तो एकदम इजी छ, तपाईँहरूले बनाउन सक्नुहुन्छ। ल सिक्यो, अब म यसलाई चाहिँ चलाउनु पऱ्यो नि। यतापट्टि कडाइमा मैले एकदम भिडियो छिटो बनाउनको लागि मैले यतापट्टि कडाइमा मैले ग्यास अन गरेँ। अनि तपाईँहरूलाई म धेरै भिडियो लामो बनाउँदैन। यता पनि म स्टार्ट गरिसकेँ है, यता पनि बनाउने। यो लोकी फ्राई हुँदैछ चिल्लीको लागि। यो कडाइमा तेल हाल्यो, यसरी कति भयो, यसरी तेल हाल्यो। अनि फेरि यसमा के के हाल्नुपर्छ भन्दाखेरि फ्राई भएपछि ल हेर्नुहोस् यहाँ छ यो के भन्छ, यो अदुवा हो, यो लसुन हो, यो खुर्सानी हो, अनि यो चाहिँ नि सिमला मिर्ची भन्छ होइन, सिमला मिर्ची भन्छन्। तपाईँले हेर्नु होला, म फर्स्टमा के हाल्छु भन्दाखेरि सिमला मिर्ची हाल्छु, यो अर्को कडाइमा है, यसमा होइन फेरि अर्को कडाइमा सिमला मिर्ची हाल्छु। घुमाउनु पऱ्यो एकछिन, अलिकति टाइम लाग्छ तपाईँहरू, भिडियो अलि लामो भयो, हेर्नु होला। तपाईँले जहाँ पनि बनाउन सक्नुहुन्छ, तपाईँले घरमा पनि बनाउन सक्नुहुन्छ, नेपालमा जहाँ भए नि बनाउन सक्नुहुन्छ। मैले किन हाल म कुकिङको लागि म यहाँ छु, त्यस कारणले अब मैले बनाएर दिनुपर्छ, बनाएर उ गर्नुपर्छ। त्यही भएर मैले आज चाहिँ यो बनाउने भनेर चाहिँ नि गरेँ, त्यस भएर म चाहिँ यो बनाउन लागेको, भिडियो पनि बनाउँदैछ, तपाईँहरूले सिक्न सक्नुहुन्छ। मेरो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु होला। तपाईँहरूको लागि म भिडियो बेला बेलामा लिएर आउने छु। आफूले सिक्नुहोस्, आफूले राम्रो राम्रो बनाउनुहोस्, मिठो मिठो बनाउनुहोस्, खानुहोस्। कति तपाईँहरू दाल भात तरकारी मात्रै खानुहुन्छ, कहिलेकाहीँ त यसो चाइनिज पनि खानुपर्छ नि साथी हो। ल यो के हो, सिमला मिर्ची भएन क्या, अलिक ग्यास स्लो छ मेरो, त्यो हेर न मलाई लेट हुन्छ। दुईवटा ग्यास अन गरेको फरै भएन क्या। अब यसलाई कट गरौँ भने फेरि साथीहरूले थाहै हुँदैन, अब त्यही भएर म कट नगरेर डाइरेक्टली बनाउन लाग्छु। यसरी बनाउनु पर्छ, यसरी चलाउनु होइन। खोइ त यसरी चलाउनुहोस्। तपाईँले जे पनि बनाउन सक्नुहुन्छ, तपाईँले है लौकी मात्रै होइन, सबैले हरेक चिज बनाउन सक्नुहुन्छ। मैले भने नि अघि नै पहिला पनि भनेको थिएँ, आलु चिल्ली पनि बनाउन सकिन्छ, स्याउको चिल्ली, करेला चिल्ली, सबै चिल्ली बनाउन सक्नुहुन्छ भेजमा है। तपाईँहरूले चिकनमा छोड्नुहोस्, मासुमा छोड्नुहोस्, भेजमा चाहिँ यसरी बनाउन सक्नुहुन्छ तपाईँहरूले। छिटो फ्राई हौ न यार, भिडियो लामो भइसक्यो, के गर्नु। यो ग्यासले पनि अलि ढिलो गर्छ त नि, ग्यासले ढिलो। ल अब म यो खुर्सानी के भन्छ सिमला मिर्ची फ्राई भयो। अब के हाल्छु म, लसुन हाल्छु, अदुवा हाल्छु, अनि यो खुर्सानी चाहिँ अलिक पछि हालौँ है। खुर्सानीले चाहिँ नि एकदम लास्टमा हाल्छु कि, त्यही भएर यो अलिक लस्टमा हाल्नुपर्छ खुर्सानी चाहिँ नि। पहिला यति हालौँ। अनि मैले यो चाहिँ मैले तपाईँहरूको देखाउनको लागि मात्रै राखेको, मैले अलरेडी फ्राई गरेको, किनभने मेरो मान्छे अलिक धेरै छ खाने मान्छेहरू, त्यस कारणले अब पुग्दैन। अब त्यसैले चाहिँ म तपाईँहरूलाई देखाउनको लागि मात्रै एक स्टेप मात्रै मैले राखेको छ देखाउनको लागि। तपाईँले जहाँ पनि बनाउन सक्नुहुन्छ, हेर्नुहोस् आफ्नो घर गएर पनि बनाउन सक्नुहुन्छ। मैले यो अदुवा लसुन भनेको चाहिँ मैले मिक्सरमा चप गरेको है, एकदम सानो सानो गरेर काटेको। हातमा चाकुले पनि काट्न सक्नुहुन्छ। यदि तपाईँलाई मिक्सर काट्न आउँदैन भने पनि तपाईँहरूले अदुवा र लसुन चाहिँ नि गाउँमा हुन्छ नि मसला पिस्ने सेलौटा हो कि के भन्छ हो, त्यसमा कुटेर पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले। त्यसरी पनि बनाउन सक्नुहुन्छ। तपाईँहरू चाहिँ नि सिक्नु होला, भिडियो हेर्नु होला, लामो भए पनि पुरासम्म हेर्नु होला तपाईँहरूले। अनि तपाईँहरूले चाहिँ नि अलिकति ल अब यो फ्राई भयो है, अदुवा लसुन सिमला मिर्ची फ्राई भयो। अब खुर्सानी हाल्यो ल, मैले खुर्सानी हाल्यो। अब हुनै लाग्यो है, अब अलिअलि फ्राई हुनै लाग्यो, फ्राई हुनै लाग्यो। यो पनि लोती पनि फ्राई हुनै लाग्यो। यो लोती चाहिँ त्यही हो, अब अलिक फ्राई भयो भने, राम्रो फ्राई भयो भने अलिक खानालाई मिठो हुन्छ। अब काँचो भयो भने अलिक मिठो हुँदैन, अलिक पकाउनु पऱ्यो, त्यही भएर। ल यो चाहिँ नि फ्राई भयो है, मैले यसलाई पानी हाल्नु पऱ्यो, अलिकति ग्रेभी बनाउनु पऱ्यो। पानी हाल्छु म, पानी हालेँ मैले। अनि पानी हालेपछि अब कहाँ गयो, पानी हाल्यो। पानी हालेपछि अलिकति हो चाइनिजको लागि चाहिँ यो सोया सस कसैलाई त सबैलाई थाहा छ, सबैलाई मतलब कोही कोहीलाई त थाहा छ होइन, धेरै जसोलाई 90% थाहा छ, तर कसैलाई थाहा छैन, तिनीहरूको लागि यो सोया सस हाल्नुपर्छ। चाइनिजमा चाहिँ नि कालो रातो सेतो चाहिँ नि कलरको हुन्छ खानामा, जे खानामा हुन्छ चाइनिज डिसमा। बाँकी इन्डियन डिसमा त अब पहेँलो भयो अनि के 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 भयो अनि हरेक कलरको हुन्छ। म यो ब्ल्याक कलर हाल्छु, कालो कलर होइन, यो कालो कलर हाल्न पऱ्यो। यसो बेसारको जग्गामा है, हामीले तरकारी बनायो भने बेसार हाल्छन्, तर चाइनिजमा चाहिँ नि बेसारको जग्गामा यो हाल्नुपर्छ सोया सस। बेसारको जग्गा भन्नाले यसो देखाउनको लागि एकदम राम्रो कलर देखिन्छ नि होइन। अब यो फ्राई भयो है साथी हो, अब यो लोती फ्राई भयो, म यो लोती निकाल्छु। अब यति भएपछि म लोती निकाल्छु। अब भिडियो बन्ने बन्ने लाग्यो है, यो बन्ने यता सार्नु पऱ्यो क्या, यो सानो ग्यास छ, यो ज्याठो ग्यास, ठुलो ग्यासमा सार्नु पऱ्यो, अलि हुन्छ कि भनेर ठुलो ग्यासमा सारेर ल मैले यति गरेँ होइन। यसमा पनि फेरि यो पानी हालेपछि ल हेर्नुहोस्, व्हाइट पेपर हाल्छु म थोरै, नुन, ल म नुन हाल्छु है, यही नुन हाल्छु म यसमा। चिकन के भन्छ लौकी चिली ग्रेभी बनाइरहेको छु म, अलिकति झोल खाले। अनि त्यसपछि कहाँ गयो के भन्छ निकाल्न त बिर्सेछ हौ एउटा चिज त, ए यहाँ छ तल। ओ यो म हजिनोमोटो हाल्छु है चाइनिजको लागि चाहिँ यो हजिनोमोटो चाहिन्छ नि भन्नु है साथी हो। यो हजिनोमोटो हाल्दैछु म, ल हेर्नुहोस् थोरै हाल्नु है, हजिनोमोटो धेरै नहाल्नु, हजिनोमोटो धेरै खानुहुन्न, थोरै हाल्नु, थोरै हाले पनि टेस्ट आउँछ।
अनि फेरि यो कर्नफ्लोर हाल्नु पऱ्यो, यसो यो मोटो गराउनको लागि। यो चाहिँ पानी मात्रै हालेको छ, पातलो छ। अनि म ल यो कर्नफ्लोर हाल्यो, कर्नफ्लोर हाल्यो। अनि त्यसपछि यसलाई पानी हाल्नु पऱ्यो, पानीमा घोल्छु होइन, मजाले घोल्छु, पानीमा घोल्नु पऱ्यो। पानीमा घोलेपछि ल हेर्नु, पानीमा घोलेपछि यस्तो हुन्छ है, हेर्नु साथी हो, यस्तो हुन्छ। यो चाहिँ नि दुध बराबर हुन्छ है, कर्नफ्लोरलाई पानीमा घोलेपछि दुध जस्तो हुन्छ। यस्तो भयो। अब यसलाई चाहिँ गाढो बनाउनु पऱ्यो, त्यही भएर मैले गरेको। ड्राई बनाउनु पऱ्यो भने पानी थोरै हाल्नु है, तपाईँहरूले सुक्खा बनाउने छ भने पानी थोरै हाल्नु, अलिकति थोरै मात्रै। ल यो उम्ल्यो होइन, पानी उम्ल्यो, तपाईँहरूलाई देखाउनु मिलेको छैन, भिडियो क्यामेरा अलिक टाढा छ। यो उम्ल्यो। अब मैले यसलाई लोकी हाल्छु, ल लोकी हालेर सबै हालिदिउँ न। खाने मान्छे अलिक धेरै छ, त्यही भएर अब के गर्ने, अब बनाउने मान्छे पऱ्यो, अब नहालेर पनि नहुने, नबनाउने पनि नहुने, बनाउनु पऱ्यो। ल म यसरी हालेँ है साथीहरू, देख्नु भएको छ होला नि क्यामेरामा, हेर्नु राम्रोसँग। म अलिक टाढा छ, त्यही भएर क्यामेरा अलिक टाढा राखेको छ, त्यही भएर अब यसरी गऱ्यो। यसो गरेपछि यो उबाल्न दिनु पऱ्यो क्या है, एक उबालेपछि ल हेर्नु साथीहरू, अब म यसलाई उबाल्यो है, यसलाई हालिदिन्छु। अब सार हाल्यो, यसले चाहिँ मोटो गराउँछ है। मोटो भन्नाले के भनौँ, त्यही मोटो नै भन्छ होइन, पातलो हुँदैन। पानीलाई चाहिँ नि यसले एकदम गाढो बनाउँछ, मोटो बनाउँछ। अनि यो चाहिँ नि चट्टा लगाएर चाहिँ नि भातसँग पनि खान सक्छ, यो चपातीहरूसँग पनि खान सक्छ होइन, जे चिज पनि चल्छ यो होइन। यसो मासु चाहिँ एकदम के भन्छ, एकदम टक्क लगाएको हुन्छ नि, रक्सी सक्सी बियर सियर खानको लागि चाहिँ मासु बनाउनु पर्छ है। मासु चाहिँ नि यो यसो मासु पनि अलिकति झोल राख्नुहोस्, झोल राख्यो भने एकदम फाइदा हुन्छ, राम्रो हुन्छ होइन। यसरी राख्यो ल हेर्नु, ल भयो, अब मेरो खाना रेडी भयो अलरेडी। तपाईँहरूलाई म अब धेरै लामो भिडियो बनाउँदैन, अब म बिदा चाहन्छु साथी हो। मेरो बनेछ, ल यदि बनेछ मेरो भयो मेरो, ल मेरो खाना चाहिँ नि बन्यो है। ल हेर्नु साथी हो, अब म तपाईँहरूलाई बिदा चाहन्छु। अब यसरी बनाउनु होला सब तपाईँहरू पनि। लौकी चिल्ली हो, लौकी देख्नु भएको छैन, मैले अघि तपाईँले देखाउनु भएको छ, यो यस्तो खाले लौकीको चाहिँ नि मैले बनाएको छु चाइनिजमा है। तपाईँहरूले कसैले बनाउनु भएको छैन होला या छैन, अब त्यो त अब होइन। हेर्नुहोस् ल, यस्तो कलरको हुन्छ है, कहाँ गयो अहिले भिडियो पनि। यी साथी हो, यस्तो कलरको भइरहेछ, यस्तो कलरको भएको छ। ल हेर्नुहोस्, यस्तो कलर छ यसमा अहिले। यतिको बनाएपछि चाहिँ नि चामलसँग पनि खान सक्नुहुन्छ तपाईँले, रोटीसँग पनि खान सक्नुहुन्छ। अब नभए चाहिँ नि म सितानसँग खानु, रक्सीसँग बियरहरू सितान बनाउँछु भन्दाखेरि नि भयो होइन। यस्तो कलरको बनाएको छ मैले, यस्तो कलर हुन्छ चाइनिज, कोही कोहीलाई त थाहा छैन। ल हेर्नु साथी हो, यसरी बनाउनुहोस्, खानुहोस्। कहिलेकाहीँ नयाँ नयाँ चिजहरू पनि खानुपर्छ थाहा नहुने साथीहरूलाई। ल अब म बिदा चाहन्छु, अब मलाई धेरै टाइम छैन, मेरो भिडियो पनि लामो भइसक्यो, अब म बिदा चाहन्छु। आज लोकी बनाएँ मैले, अरू कुनै दिन मैले धेरै चिजहरू चाइनिजको चिजहरू डिसहरू मैले बनाउने छु। तपाईँहरूलाई चाहिँ नि केही कन्फ्युज छ, केही यस्तो भिडियो बनाउन मतलब डिसहरू थाहा छैन भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ जरुर गर्नु होला तपाईँहरूले, यति गर्न चाहिँ नबिर्सिदिनु होला भन्न चाहन्छु। अब म अब के भनौँ, अब ल अरू भिडियोमा पछि बनाउँदै गरौँ ल, अहिलेलाई म बिदा चाहन्छु। मैले सबै बनाउ अघि नै पनि भनेको पहिला पनि होइन, लौकी भयो, करेला भयो, आलु भयो, अनि के के हो धेरै चिजहरू छ, त्यसको चिल्ली बनाउनु म सक्छु मैले। र बनाएपछि मैले चाहिँ तपाईँहरूलाई भिडियो बनाएर हाल्ने नै छु। सुपमा पनि धेरै सिस्टम छ, धेरै डिसहरू छन्। सुप पनि मैले यदि सुप बनाएँ भने मैले तपाईँहरूलाई सुपको पनि भिडियो बनाएर हाल्नेछु। ल है साथी हो, सब्सक्राइब गर्नु, सब्सक्राइब है। ओके, बिदा चाहन्छु अहिलेलाई, धन्यवाद।
नमस्ते, झोरले,